यहाँ आज 15,000मा निकाल्न छ भने होइन, आज आउँछ 2 घन्टामा।
दैनिक चाहिँ के छ भन्दाखेरि दसैँको बिदाभन्दा अगाडिसम्म दैनिक सरदर चाहिँ 500देखि 800-900सम्मको हाराहारीमा आउने, हामीलाई त्यो प्रोसेसिङ गर्न पनि सबै कुरा एकदम सहज भइरहेको हल्कै थियो, हामीले सहजै म्यानेज गर्न सकेका थियौँ।
हजुर। हजुर।
तर दसैँको बिदापछि तत्कालै जब डिभी खुल्यो र मलेसियाको पनि त्यो विज्ञापनहरू आउन थाल्यो, त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि ह्वात्तै डिमान्ड बढेर गयो र अब बिदा पनि लामो बिदाहरू पनि सँगसँगै पऱ्यो।
हजुर।
यसले गर्दाखेरि पछिल्ला दिनमा चाहिँ दसैँको बिदा तत्कालै पछि चाहिँ त्यसको लगभग 3 गुणासम्म बढेको भएको छ पहिलेको तुलनामा। जस्तो 2726 भनेको यो लाइभ इनरोलमेन्ट सिस्टममा हामीले यहाँ विभागमा इन्ट्रोड्युस गरिसकेपछिको सबैभन्दा हाइएस्ट नम्बर हो। त्यसभन्दा पछाडि चाहिँ हिजो मात्रै हामीले 2443को गऱ्यौँ है, 2443जना आउनुभएको थियो हिजो।
हजुर।
भनेपछि त्योभन्दा अस्तिको दिन रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन छ नेपाल सरकारको राजस्व व्यवस्थापन सूचना प्रणाली, त्यो सूचना प्रणाली चाहिँ मा खराबी आएर त्यो चाहिँ डाउन भयो, सर्भर डाउन भयो।
हजुर।
सर्भर डाउन भइसकेपछि हामीले म्यानुअल लिनु पऱ्यो। म्यानुअल लिँदा पनि अस्तिको दिन हामीले 1718 जनाको लागि सर्भिस दियौँ। क्राइसिस म्यानेजमेन्ट त गर्नै पऱ्यो होइन। अब हामीसँग भइरहेको जनशक्तिलाई पनि हामीले सबै लेभलको जनशक्तिलाई अत्यधिक मात्रामा उपयोग गरेका छौँ।
हजुर।
इभन चालकहरूलाई पनि त्यहाँबाट लाइन मिलाएर मान्छे ल्याउने होइन। त्यसपछि नेपाल प्रहरीको सबै छँदैछ यहाँ, गुल्मो नै छ। नेपाली सेनाको पनि कर साहबलाई भनेर एक दुईजना दुई चारजना चाहिँ भोलिन्टियरली उहाँहरूले सर्भिस हामीलाई चाहिँ त्यहाँ लाइन मिलाउने गर्ने इत्यादि काममा सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रा इन्जिनियरहरू पनि एकदम अहोरात्र खटिनु भएको छ।